नेपाली राजनीतिको एक जुझारु र चर्चित नाम हो रामकुमारी झाँक्री। आन्दोलनबाट उदाएकी झाँक्री प्रष्ट वक्ता, आफ्नो कुरा स्पष्ट राख्न सक्ने, प्रखर विचार राख्ने र सैद्धान्तिक विषयमा राम्रो दखल राख्नुहुन्छ। मुभन नेपालको पडकास्टको आजको हाम्रो अतिथि यिनै नेत्री हुनुहुन्छ। स्वागत छ यहाँलाई। नेपाली राजनीतिमा रामकुमारी झाँक्री नाम नै काफी छ भन्ने जस्तो लाग्छ। तपाईँको नामसँगै त्यो एउटा आन्दोलनको बेलाको एउटा तस्बिर आउँछ, जसमा चाहिँ कपालहरू लतपतिएको, बिग्रिएको कपाल अनि अनुहारमा चाहिँ रगत लतपतिएको। त्यो मलाई लाग्छ त्यो फोटो जुन छ त्यो चाहिँ एउटा युगको प्रतिबिम्ब हो। तपाईँ अहिले हेर्दै गर्दाखेरि अहिलेको समयमा त्यो समयलाई कसरी सम्झिनुहुन्छ?
त्यो समयको कुरा हो खासमा। अब अहिले हेर्दाखेरि के भनिँदो रहेछ भने हामीले आफ्नो आफ्नो समयको कुरा गर्ने हो। त्यो कस्तो समय थियो भन्दा आर्थिक रूपमा लिबरलाइज त भएको थियो देश, तर त्यो आर्थिक समृद्धिका, व्यक्तिको आम्दानीका कुराहरू पनि एकदमै न्यून भएका अवस्था थिए कि। जस्तो नेपाल सरकारको अफिसरको तलब चाहिँ 32-33 सयबाट एकैचोटि 7,000 भएको थियो कि 57-58 सालकोतिर। त्यो नै धेरै ठुलो फड्को होइन। मान्छेसँग पैसा थिएन अनि पूर्वाधार लिमिटेड थियो अनि खानेपानी डोकोमा बोक्ने अवस्था थियो, सदरमुकामसम्म गाडी जाँदैन थिए अनि चरम द्वन्द्व थियो नेपाली समाजमा। बिहान उठेपछि पत्रपत्रिकाको फ्रन्ट पेजमा आज राज्य पक्षबाट यति मान्छे, यति विद्रोही मारिए, आज विद्रोहीबाट यति प्रहरी सेना मारिए भन्ने समाचार रेडियो, टेलिभिजन र अखबारमा सुन्दै, देख्दै, हेर्दै अनि हुर्केको। बाटो लाग्यो भने इन्सफिसियन्ट पूर्वाधारभित्र पाउने जे दुःख हुन्छ नि, त्यो दुःखभित्र पनि अनि समाजले थोपरिरहेको जुन द्वन्द्वकालीन अवस्थाका बाछिटाहरू हुन्, सहरबाट गाउँ जाँदा हुने व्यक्तिमाथिको छानबिन अनि राज्यले गर्ने निगरानी एउटा तहमा, एउटा बफर जोनमा त्यो हुन्छ र फेरि गाउँ जाँदाखेरि फेरि विद्रोही पक्षले सहरबाट आएका मान्छेहरू भन्ने हिसाबले फेरि त्यो बफर जोनमा उनीहरूको निगरानी र त्यो प्रकारको चेक जाँच, निषेधको राजनीति। त्यस्तो अप्ठ्यारो बेलामा हामी हुर्किँदै थियौँ, कलेज युनिभर्सिटी पढ्दै थियौँ र धेरै खराब समय थियो त्यो। त्यस्तो खराब समयलाई हाम्रो पुस्ताले एउटा नयाँ न्यारेटिभ खडा गरेको, समाजमा शान्ति र अमन चैन मेजर कुरा हो र त्यसको लागि के चाहिन्छ भन्दा माओवादी द्वन्द्वमा उठाइएका विषयहरू पनि हामीले त्यहाँ इन्डोर्स गऱ्यौँ। के गर्यौँ भने उनीहरूले उठाएका विषयमा जस्तो लोकतन्त्र भनेको सबैका लागि हो भने अब त्यहाँनिर अब माओवादीको लागि स्पेस खोज्न पर्यो। 47 सालको संविधानले सङ्गठित हुने, भेला हुने, चुनाव लड्ने सबै अधिकार त दिएको थियो, तर अब त्यसकै माथि संविधान जारी गरेको 5 वर्षमै माओवादीले द्वन्द्व सुरु गरे हिंसात्मक भने 52 सालमा भने त्यहाँनिर माओवादीले आफ्नो स्पेस खोजेको छ भने राजनीतिमा माओवादी जस्तो विद्रोही शक्तिलाई पनि स्पेस कहाँ हुन्छ त भनेर हामीले एकदमै हामी कलेज युनिभर्सिटीको विद्यार्थी हामीले त्यो कुरा चाहिँ एकदमै धेरै विमर्श गर्थ्यौँ, जसले गर्दाखेरि उनीहरूको स्पेसको लागि हामीले सहरमा आन्दोलन गऱ्यौँ, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको लागि उनका एजेन्डालाई हामीले आफ्नै एजेन्डा बनायौँ। अनि हाम्रा पनि थिए एजेन्डा, तर माओवादीको एजेन्डा पनि हामीले एडप्ट गऱ्यौँ। त्यसले गर्दाखेरि सहरको शान्तिपूर्ण एउटा एक प्रकारको विद्रोह सुरु भयो र त्यसैले यति ठुलो परिवर्तन गरेको। त्यसपछि नेपालमा द्वन्द्व जब सकियो त्यसपछि यो सम्भावनाहरूले भरिएको देश हो। हिजो पूर्वाधार जेसुकै कुराहरूमा पनि दखल भए एउटा पचासौँ वर्षलाई त्यो द्वन्द्वले, 10 वर्षको द्वन्द्वले पचासौँ वर्षलाई नेपाललाई पछाडि पारे पनि अब हामी विकासमा बढोत्तरी ल्याउँछौँ, फड्को मार्छौँ, डबल डिजिटमा हामीले ग्रोथ गर्छौँ भन्ने जस्ता सपना र सङ्कल्पहरू भए। त्यसपछि एक हिसाबको ऋण सहयोग जुटाउने अनि त्यसपछि अलिकति लिबरलाइज भइसकेपछि प्राइभेट सेक्टरलाई एक्सपान्सन, काम गर्ने वातावरण, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, विदेशीहरूले सिधै ल्याएर लगानी गर्ने, नाफा कमाउने, कमाएको नाफाको रिप्याट्रिएट गर्ने, आफ्नो आम्दानीको कमाएको नाफाको आम्दानीको हिस्सा चाहिँ लान पाउने जस्ता कानुनी संरचनाका धेरै परिवर्तनहरू भए र त्यही खराब समयको मा हुर्किरहेका हामीहरूको सङ्कल्प थियो कि हामीले यस्तो समाजको परिकल्पना गर्दैथ्यौँ।
जसले गर्दा त्यो दिनका लागि तत्कालको व्यवस्थामाथि लडिरहँदाखेरि आउने अवरोधहरू, एक खालको दमन, ती सबै भोगेर आएको हामीले। तर यो कुरा आज हामीले यङ जेनेरेसनको मान्छेहरूलाई इतिहासको यो कुरा चाहिँ सायद अब राजनीतिको माध्यमबाट बुझाएनौँ, जसले गर्दाखेरि राजनीतिबाट डिट्याच गरियो र एक प्रकारको देश बनेन, केही पनि भएन भन्ने भाष्य र न्यारेटिभ चाहिँ खडा गरेर युवाहरूलाई एक प्रकारको हातमा बारुद बोकेर हिँड्ने अवस्था सिर्जना गरियो। यसमा हामीभन्दा धेरै दोषी समाजको लिबरलाइज भएर जुन उदारीकरण भएर ओपन पनि भयो, विज्ञान प्रविधि, media, social media, virtual platform, यो जम्मै कुराले जसरी समाजलाई ओपन मात्रै गरेन कि उदाङ्गो नै बनायो। यसमा आउने सस्ता कन्टेन्टहरूले मान्छेहरूलाई एक प्रकारको जे पनि गर्ने खालको मान्छेहरूको रूपमा तयार पार्यो। त्यो समय परिवर्तनको लागि त हामीले लामो लड्यौँ नि। यो समयमा हामीले नभएको के छ भन्ने कुराको डिस्कसन गरेनौँ कि यो सबै चिज खराब छ भन्ने कुरा बनाएर यतिसम्म खराबको कुरा गरियो कि खराब भनेको चाहिँ बनिरहेका पूर्वाधार खराब हुन्, बनिरहेका भवन खराब हुन्, बनिरहेका प्रशासनिक केन्द्रहरू खराब हुन् भन्नेसम्मको न्यारेटिभ खडा गरियो। त्यही भएर त्यो बिम्बको तपाईँले मलाई मेरो फोटोमा अथवा पत्रपत्रिकामा भनिएको जनआन्दोलनको पोस्टर गर्ल, त्यो समय र त्यो उमेर समूहको हामी र आज हेर्दाखेरि चाहिँ हामी त्यो समृद्धि, त्यो वैभव, त्यो एक खालको सुखी नेपाली, समृद्ध नेपाल हुने आकाङ्क्षाका लागि इकोनोमिक डेभलपमेन्टमा के के कुरा गर्नुपर्ने रहेछ, पूर्वाधारमा के गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ एजेन्डा बनाएर आयौँ। तर आजको पुस्तालाई चाहिँ कुनै पनि संरचना बनाएको त्यो भ्रष्टाचार गर्न हो, दमकको भ्यू टावर किन, बिजनेस कम्प्लेक्स किन बनाएको, गोदावरी सनराइज किन बनाएको, हैन, सडक विभाग किन बनाएको, सर्वोच्च अदालत किन बनाएको, सिंहदरबार किन बनाएको भनेर अब अहिलेको पुस्तालाई आगो लाउन प्रेरित र त्यो मोटिभ, आफ्नो मोटिभ पुरा गर्नलाई प्रेरित गरियो। त्यसले गर्दा त समाजमा भाष्य त धेरै खराब भएर आएछ नि त। त्यसले गर्दा त्यो समयलाई हामी गौरव बोध गर्ने कि अब त्यो समयलाई हामीले पो गौरव बोध गर्यौँ, अरूले त त्यो खराब समयबाट आजको समाजमा हामी जे आयौँ यो समाजलाई त गौरव बोध नगरेर त्यसलाई खरानी बनाएर नयाँ बनाउने भन्ने भाष्य रहेछ। भनेपछि कहाँनिर चुक्यौँ त? त्यसो भए राजनीतिले कहाँ गलत बाटो ल्यायो त, अथवा हाम्रो समाज कहाँनिर चुक्यो, अथवा हाम्रो मिडिया जगत कहाँनिर चुक्यो, अथवा यसरी आएका सस्ता कन्टेन्टहरूले हाम्रो सबै नागरिकको जीवनलाई चाहिँ एक प्रकारको अल्गोरिदमको नेपाली इको चेम्बरमा कसरी कैद गर्यो। अब यो कुरा चाहिँ आज एकदमै बहसको विषय छ। एक हिसाबको हामीले सामान्य लिट्रेसीको रिड एन्ड राइटको साक्षरता दरको गफ गरिरहँदा आएको सोसल मिडिया लिट्रेसीको कुरा, एआई लिट्रेसीको कुरा, यो कुरा त धेरै परको भइसक्यो। त्यसले गर्दा अल्गोरिदम लिट्रेसीको कुरा, अनि त्यसपछि आएर नेपाली त्यो अल्गोरिदमको नेपाली इको चेम्बरभित्र मान्छे कसरी फसे, त्यसलाई कन्टेन्टहरूलाई कसरी भेरिफाई गर्ने भन्ने यो सबै कुराको लिट्रेसी यति धेरै अभाव भएछ कि अब त्यो दिनको प्राउड गर्न पनि हामीलाई एकदमै मान्छेहरूले भनौँ न आफ्नो कुरा हामी आफै भन्न नसक्ने अवस्थामा पुगेछौँ। हामीले नै त्यस्तो कुरा भन्न नसक्ने अवस्थामा पुर्याइएछ भनिसकेपछि कसरी हाम्रो त्यो इको चेम्बरभित्र हामी छिर्यौँ भनेर म आफैलाई परीक्षण गर्छु कि आफैलाई म किन मेरो कुरा दमका साथ भन्न सक्दिनँ त, किन यत्रो इतिहासमा हामीले देखेको, भोगेको, गरेको यो परिवर्तन हामीले किन भनेनौँ अथवा किन भनेको कुरा हामी बुझाउन सकेनौँ।
त्यो बेला के तपाईँहरू जतिखेर आन्दोलनमा हुनुहुन्थ्यो त्यो बेला तपाईँहरूले देखेको सपना, देशले यो खालको परिवर्तन चाहिँ पाउनुपर्छ, देशमा यो खालको परिवर्तन आउनुपर्छ भन्ने जुन सपनाहरू देख्नु भएको थियो नि, ती सपनाहरू आज हेर्दै गर्दा के के चाहिँ पुरा भए जस्तो लाग्छ, के के चाहिँ अझै पुरा गर्नै बाँकी छ भनेर जस्तो लाग्छ?
सपना त ड्रिम हो। सपना भनेको त सपनै हो कि सपना कति एटेनेबल हुन्छ, त्यसलाई कति टाइम फ्रेमभित्र गर्न सकिन्छ भन्ने अलग कुरा हो। त हामीले त्यो बेला विद्यार्थी आन्दोलनको माध्यमबाट काम गर्दै गर्दा हामीले के कुरा सोच्थ्यौँ भन्दा सपना पनि स्मार्ट देख्नुपर्छ भनेर भन्थ्यौँ कि ताकि कुनै एउटा टाइम फ्रेमभित्र चाहिँ गर्न सकियोस्। हामीले आफ्नो आफ्नो प्रोग्रामिङ, आफ्नो विद्यार्थी सङ्गठन, राजनीति पार्टी सङ्गठनमा पनि हाम्रो प्रोग्रामिङ त्यसरी नै लान्थ्यौँ ताकि हामीले एकदमै वैभवपूर्ण कुरा त गर्ने, तर how to, कसरी त्यो हो त भन्ने कुराको प्रश्न पनि सँगसँगै राखेर, अनि जस्तो सङ्गठनलाई हामीले यस्तो ठुलो फ्लोरिस गर्ने भन्यौँ। तर कसरी हुन्छ त? हाम्रा एजेन्डा के, हाम्रो सङ्गठन के, हाम्रो कार्यक्रम के, हाम्रो विचार के, हाम्रो राजनीति के, यी सबै क्षेत्रमा काम गर्ने भनेरै सोचिन्थ्यो। त्यसले गर्दा अहिले त्यो बेला देखेका सपना भनेको सपनाहरू त एकपछि अर्को आउने हो नि त, थपिँदै जाने हो नि त। आज यही जहाँ हामी बसेर काम कुरा गर्दैछौँ, यो एक खालको सिस्नो घारी, एक खालको गाँजा घारी हैन, कैयौँ मान्छेहरू मारेर बोरोमा पारेर यो यही लोकेसनमा फाल्थेँ, म यहीँ नजिक बस्थेँ, म त्यहाँ बस्छु भन्दा मान्छे ला त्यहाँ त यस्तो थियो नि भनेर यस्तो सास तानेर भने यहाँ फाल्थे नि, कति क्यासिनोमा मारेर पनि फालेछन् कहिलेकाहीँ। यहाँ कति धेरै यो त कस्तो थियो यो त होइन, स्याल कराउने ठाउँ हो नि। अब आज यसका करिडोरहरू खुले, पूर्वाधार बने, पार्कहरू बने होइन। यही त हो नेपाली समाजमा बालबालिका वृद्धहरूलाई सोसल एक प्रकारको पूर्वाधार, सामाजिक पूर्वाधारको हिसाबले यो यस्ता ठाउँहरू, अनि त्यसपछि काम गर्ने मान्छेलाई काम गर्ने वातावरण, गरिखाने मान्छेलाई गरिखाने वातावरण खोजेको यही त हो। राज्यले चाहिँ अब यहाँ कतिपय मान्छेहरूले अहिले विचारधाराको कुरा गर्दाखेरि मैले एकदम कसै कतिपयका घोषणापत्र देख्छु, इकोनोमी चाहिँ कम्प्लिट लिबरलाइज गरेर प्राइभेट सेक्टरले गर्ने रे, अनि फिडिङ चाहिँ सबै राज्यले गर्ने भने जस्तो यस्ता भाष्य, बिकाउ भाष्यहरू बोलेर पनि मान्छेहरू हिँडिरहेछन्। त्यसकारण यहाँ राज्य र प्राइभेट सेक्टरले सँगसँगै गर्नुपर्छ। जो पूर्वाधारको क्षेत्रमा राज्यले आरएनडी विकास एन्ड डेभलपमेन्टको, रिसर्च एन्ड डेभलपमेन्टको क्षेत्रमा राज्यले पनि गर्नुपर्छ, प्राइभेट सेक्टरले पनि गर्नुपर्छ। त्यसै गरी सबै क्षेत्रमा सँगसँगै जाने हो भन्ने भाष्य चाहिँ आज आएर कमजोर भएर फिडिङ चाहिँ सबै राज्यले गर्ने हो, अनि फेरि लिबरलाइज चाहिँ ओपन अप सबैलाई दिने हो भने जस्तो यस्तो इकोनोमीको सामान्य अर्थशास्त्रको सामान्य सिद्धान्त पनि मेल नखाने भाष्यहरू समाजमा बिकाउ छन्। त्यसकारण यिनी उहाँहरूले दिएका समृद्धिका कुरा कहाँ कहिले कसरी पुरा हुने भन्ने कुरा कसैले गर्दैन। ताकि यहाँ त विचार भनेको के हो भन्दाखेरि जो नयाँ हो त्यही विचार हो, जो सबभन्दा धेरै गाली गरिरहेछ त्यसैको त्यही विचार हो, जसले चाहिँ सबभन्दा धेरै छाडा लेख्न सक्छ, कमेन्ट गर्न सक्छ त्यही विचार हो, जसले पुरानाहरू, पुराना पार्टी, पुराना दल र यो लोकतन्त्रलाई विष वमन गर्छ हो त्यो चाहिँ नयाँ हो। त्यसले गर्दाखेरि त्यसले चाहिँ त्यो आयो भने के हुन्छ भन्दा सब कुछ हुन्छ, विचार छैन, सिद्धान्त छैन, राजनीति छैन, इतिहास छैन, तर त्यो आयो भने सबै ठिक हुन्छ भन्ने जे भाष्य बनिरहेछ यो भाष्य बदल्नुपर्छ। किनकि सपनाहरू क्रमशः, सपना त धेरै ठुल्ठुला पनि देखिन्छ तर पुरा गर्नलाई स्मार्टली कार्ययोजना बनाउने हो र सपनालाई भिजिबल बनाउन आफ्ना घोषणाहरूमा गर्दै जाने हो अनि नीति कार्यक्रममा इन्डोर्समेन्ट गर्ने हो। 2072मा संविधान जारी गर्दा हामीले धेरै कमिटमेन्ट गरेका छौँ, त्यसलाई पुरा गर्दै जानको लागि पनि हामीसँग एकदमै डेफिसिट छ बजेट, तर एकै साल चाहिने होइन, हामीले क्रमशः हाम्रा लक्ष्यहरू मिट गर्दै जानुपर्छ भन्ने हो। त्यसको लागि स्थायी सरकार चाहिन्छ, सरकारको स्थायित्व चाहिन्छ भन्यौँ हामीले। म 2077 सालमा संसद विघटनको विरुद्धमा उभिँदै गर्दाखेरि, म सरकारको स्थायित्वको पक्षमा हुँदा संसद विघटनको विरुद्धमा उभिँदाखेरि म राजनीतिक रूपमा धेरै पर पुगेँ। तर आज फर्केर हेर्दा संसद विघटन गर्ने, सिंहदरबार जलाउने, संसद भवन जलाउने, अदालत जलाउने भन्ने जस्ता मान्छेहरू, संविधान फाल्ने र एक प्रकारको के गर्न खोजेको टुङ्गो छैन, तर मान्छेहरू त्यहीँ रमिता हुने यो चिज देख्दै गर्दाखेरि म त सोध्छु नेपालीले अझै दुःख पाउन बाँकी छ र दुःखका दिन अझै आउँदैछन् होला। किनकि सोचबुझपूर्ण कुरा गर्ने मान्छेहरू त उहाँहरूलाई चाहिँ अब राम्रो लागेन।
त्यो तपाईहरूले लडेर आएको यो खुला खालको लोकतन्त्र, यसले स्वतन्त्रता त ल्यायो, तर अहिले हेर्दाखेरि चाहिँ कता कता यो बढी स्वच्छन्द भयो जस्तो लाग्छ।
स्वतन्त्रता त चाहिन्छ, तर मान्छे स्वतन्त्रता उपयोग गर्दा अर्कालाई, अर्काको व्यक्तिगत जिन्दगीमा हार्म गर्न, सार्वजनिक जिन्दगीमा हार्म गर्न पाइँदैन। स्वतन्त्रतालाई प्रयोग गर्ने पनि सीमा हुन्छन्, त्यसका मर्यादा हुन्छन्। त्यो मैले एउटा कुनै बेला एउटा स्ट्याटस लेखेको थिएँ, उदाहरणको लागि स्वतन्त्रता चाहिन्न भने होइन, मानवाधिकार चाहिन्न भने होइन, चाहिन्छ, तर त्यो मानवाधिकारलाई प्रयोग गर्ने आफ्नै तरिका, त्यसको त्यो
प्रयोग गरिदिने रहेर, अनुशासनमा रहेर
त्यसका पनि अर्का मानकहरू हुन्छन् नि। उदाहरणको लागि सबै हिन्दूहरूलाई पशुपतिनाथमा दर्शन गर्न पाइन्छ, सबले दर्शन गर्ने हो। दर्शन गर्ने भन्नुको मतलब पशुपतिका चारैतिरका बार पर्खाल भत्काउँदै भित्र छिर्ने भने हो कि पशुपतिनाथमा दर्शन गर्नलाई क्राउड हुन्छ? हिजो अस्ति मात्रै शिवरात्रि सकियो, त्यहाँ महिला पुरुष वृद्ध वृद्धाको लाइन हुन्छ, तिनी लाइनमा बसेर आफ्नो पालो कुरेर गएर दर्शन गर्ने हो। दर्शन गर्ने त फ्रिडम हो, पाइन्छ, अधिकार हो, सबैले पायो, तर दर्शन कसरी गर्ने त भन्दाखेरि बार पर्खाल नागेर दर्शन गर्ने, यही हो त हामीले खोजेको स्वतन्त्रता।
होइन होइन। हो, त्यसले गर्दाखेरि स्वतन्त्रता चाहिन्छ, स्वतन्त्रता हुनुपर्छ, त्यसकै लागि लडेको। किनकि यो स्वतन्त्रताले नै हामीलाई जिन्दगीमा धेरै सोच्ने बनायो, हामीलाई मात्रै हर नागरिकलाई। तर यही स्वतन्त्रताको नाममा आज देख्न सुन्न नसकिने जुन कन्टेन्टहरू मिडियाकर्मी भनिएकाहरू अहिले चुनाव लड्न गएका छन्, तिनीहरूका भाष्य हेरौँ त आशै आफै माथि माथि आएछ त। राजनीतिक रूपमा मसँग डिफर हुनुहुन्छ कोही पनि भने मसँग असहमत हुन सक्नुहुन्छ कि, तर विगतमा मैले बोलेको राजनीतिक रूपमा गरेका अभिव्यक्तिका प्रति म जहिले पनि जिम्मेवार छु, तर मेरो कन्टेक्समा छ, मैले कुन कन्टेक्समा आफूलाई कहाँ उभ्याएँ भन्ने कुरा हो। तर विदाउट कन्टेस्ट मान्छेलाई जुन गाली बेइज्जतीको हिसाबले मान्छेहरू आइरहेछन् नि, त्यसलाई त समाजले विचार गर्न पर्यो।
अहिले त अब चुनावी माहौल छ, केमा बिजी हुनुहुन्छ, के भन्दैन?
चुनाव त प्रचार प्रसारकै कुरा हो, चुनाव सञ्चालनको पनि कुरा हो, अनि व्यवस्थापनको पनि, एउटा प्रचार प्रसार सञ्चालन व्यवस्थापन यो काममा नै छु म। किनभने म चाहिँ राष्ट्रिय सभाको चुनावमा पनि अलि चाँडै भयो,
माघ 11 गते,
पुसको 23 गते उम्मेदवारी दर्ता र माघ 11 गते सम्पन्न पनि भइसक्यो। त्यतिन्जेलसम्म आफ्नै चुनावमा व्यस्त भएँ। प्रदेश स्तरमा नै इलेक्टोरल कलेजद्वारा भोट हाल्ने, त्यो भनेको प्रदेश सभाका सदस्य र स्थानीय तहका पालिकाका प्रमुख र उपप्रमुख भोटर हुनुहुन्छ उहाँहरू इलेक्टोरल कलेजमा। अनि त्यसमा पनि म चाहिँ अलिकति लुम्बिनी प्रदेशबाट, अनि म चाहिँ त्यहाँ त्यसमा पनि मैले एक हिसाबले भने मतदातालाई जहिले पनि एक खालको रेस्पेक्ट त दिनुपर्छ। म प्राय जसो केही बाहेक मैले मतदातालाई भेटेँ पनि, भेटेँ मात्रै होइन, पछि धन्यवाद दिन पनि पुगेँ। जसले गर्दा उहाँहरूले भन्नुहुन्थ्यो कि कोही एउटा यस्तो हाम्रो सांसद जनप्रतिनिधि होस् आ होइन, म यो सोच्थेँ, तर मैले यति पटक भोट हालेँ, कोही यस्तो सांसद जो मेरो कार्यकक्षामा धन्यवाद भन्न आइरहेछ, तर एकदम खुसी हुनुहुन्थ्यो उहाँहरू होइन। त्यही भएर म चाहिँ गएँ पनि, किनकि अलिकति मलाई आफूलाई समाज कसरी अगाडि बढ्दैछ, मान्छे के सोच्दैछन् र डिफ्रेन्ट ठाउँमा भन्ने पनि मेरो आफ्नो एउटा, म सोसल साइन्सको स्टुडेन्ट भए भएर पनि मेरो जिज्ञासा पनि हो, जनप्रतिनिधि आफैमा कसरी सोच्नुहुन्छ, घटनालाई कसरी हेर्नुहुन्छ भन्ने। त्यो कारणले म एकदमै धेरै बिजी थिएँ। अनि पछिल्ला 11 गतेपछि चाहिँ रूपन्देही, गुल्मी, अर्घाखाँची, पाल्पा, फेरि रूपन्देही, कपिलवस्तु, नवलपरासी हुँदै काठमाडौँ र काठमाडौँमा हुने भेलाहरू हुँदै म झापा, मोरङ, सुनसरी भएर म काठमाडौँ फर्किएको हो। अनि त्यति बेला त्यहाँ भिन्न भिन्न ठाउँमा भिन्न भिन्न प्रकृतिको कार्यक्रम गरेर आएँ।
कार्यकर्ता भेट्दै हुनुहुन्छ, भोटरहरूसँग पनि भेट्दै हुनुहुन्छ, के भन्छन् जनता, योपालि कसले जित्यो?
कार्यकर्ता चाहिँ म पूर्वमा केही दिन चाहिँ कार्यकर्ता पार्टीको सर्कलभन्दा बाहिर मान्छे भेटेँ। पार्टीको घोषित र बनी बनाऊ कार्यक्रममा कम गएँ, किनकि हामी आफ्नो ढङ्गले केही काम गर्दै थियौँ निर्वाचनमा, टाइम पनि थियो त्यो बेला। अनि पार्टीको त अफकोर्स पार्टीको क्याडर, पार्टीको नेता कार्यकर्ताले त पार्टीकै पक्षमा उभिनुहुन्छ, त्यसमा त सन्देहै भएन। सबैजना सक्रियताका साथ जिम्मेवारीका साथ लागि नै रहनु भएको छ। जनताको तहमा के भन्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो एउटा हामी सबैको एउटा जिज्ञासा हो। ठाउँ अनुसार जनताका आफ्ना ओपिनियन छन्। अब तपाईँ झापाकै कुरा गर्नुहुन्छ भने झापामा हामी शिवगञ्ज हुँदै छिरेर यो तर दक्षिण भेगबाट अनि झापा 4 हुँदै 5 निर्वाचन क्षेत्रमा गएका थियौँ। त्यहाँ जाँदाखेरि हामी पार्टीको चिन्नेले त चिनिहाल्नुहुन्थ्यो, तर हामी पार्टीको त्यहाँ तल्ला कमिटीहरू, त्यहाँ त एमालेको त बुथसम्म कमिटी छ नि त, शाखासम्म कमिटी छ, वडाका पनि तल। त पार्टीको क्याडरहरू अथवा कमिटी खोजेर गएको होइन कि कमिटी सिस्टममा काम गर्नको लागि अध्यक्ष आज उम्मेदवार उहाँ फिल्डमै हुनुहुन्थ्यो। अनि हामी चाहिँ साइडलाइनहरू नै काम गऱ्यौँ। त्यसो गर्दा हामी मूलत डाइरेक्टली जनताको बिचमा गयौँ। त्यहाँ जाँदाखेरि बस्ने, गफ गर्ने, चिया खाने, यसो अन्तर्क्रिया गर्ने, अनि गर्दै गर्दै उहाँहरूका कुरा सुन्ने। तर हाम्रो काम चाहिँ उहाँहरूका कुरा सुनेर यसो गर्नुहोस् त्यसो गर्नुहोस् भन्ने कन्भिन्स गर्ने चाहिँ होइन। कुरा सुनेर आफ्नो एउटा भ्यू बनाएर प्लान, अब प्लान ए प्लान बी के गर्नुपर्छ भन्ने कुराका लागि त्यो एउटा स्ट्राटेजी बनाउनको लागि पनि हामीले केही कुराहरू गरेका थियौँ। त्यसो गर्दाखेरि झापाको समग्रमा हेर्दा झापाको मान्छेहरू गतिशील, अलिकति डिफ्रेन्ट, अलि एक हिसाबले भन्यो भने विद्वत, अनि अलि विमर्श गर्ने टाइपको मतदाता देख्यौँ, जुनसुकै कुनामा जुनसुकै चौतारोमा गर्दा पनि। अनि झापाको मान्छेहरूको चाहिँ अलिकति अन्तभन्दा फरकै पाएँ। एज अ जिम्मेवार नागरिकको हिसाबले उहाँहरूले चाहिँ तपाईँहरूलाई के लाग्छ, हामीले यस्तो भुल गरौँला, हामी भदौ 23-24 गते बिर्सेका छौँ र त्यसले गर्दा हामी हाम्रो बालाई नै भोट हाल्ने हो। अब भिन्न पार्टीका पनि हुनुहुन्छ कतिजना, बालाई भोट हाल्ने हो, विगतमा पनि हालेकै हो, अहिले पनि हाल्छौँ भन्ने टाइपको। यसमा तपाईँहरू चिन्तै गर्न पर्दैन, यो हावा हुन्डरी त यताबाट हावा आउँछ पश्चिम जान्छ, पश्चिमबाट आउँछ सिक्किमतिर जान्छ,
भोटर्सले नै भन्छन्
यो हावाको त कुरा नगर्नुहोस् भन्नुहुन्छ।
नयाँको सम्भावना कतिको देख्नुहुन्छ अहिले जुन नयाँ दलहरू आएका?
मैले त खासै नयाँको देख्दिनँ, किनकि नयाँलाई जनताले के एजेन्डामा भोट हाल्ने? मैले एउटा पार्टीको एक पातो एउटा पहेँलो पेपर देखाएको थिएँ कि करार पत्र, त्यो करार कोसँग, पहिला करार त दुई पक्ष बिचको साइन हुनु पर्यो। त्यो करार पत्रमा लेखेको कुरा देख्दाखेरि उहाँहरूले जुन साइज अफ जिडिपी बनाएर लगानी गरेर रिटर्न लिने भन्नुहुन्छ, त्यस्तै त्यो उहाँहरूको जस्तो हुने भने नेपालमा ग्रोथ कति पर्सेन्ट ल्याउनु पर्ला, आजको यो अवस्था होला। अनि यस्ता हावादारी गुगल अथवा च्याट जिपिटीका कन्टेन्टहरू लेखेर पठाएर यस्तो त आजभोलि त जम्मै जान्ने भयो क्या, हाम्रा बच्चा बच्ची होमवर्क पनि त्यही गुगलमा च्याट जिपिटीमा गर्लान् भन्ने भइसक्यो कि यस्ता सस्ता कन्टेन्ट जता नि पाउँछ। त्यो झुक्काएर कोही के एजेन्डा छ त, के हो उहाँहरूको एजेन्डा? अनि उहाँलाई किन भोट हाल्ने? सिंहदरबार जलाउन भोट हाल्ने कि संसद भवन जलाउन भोट हाल्ने कि अदालत भोट जलाउन भोट हाल्ने कि आफूलाई लागेको मुद्दा सबै प्रतिशोध हो, तर हरेक भ्रष्टाचारी आफूसँग असहमत हुने मान्छे सबै भ्रष्टाचारी हुन् भन्दाखेरि जेल हाल्ने सुविधाका लागि भोट हाल्ने कि होइन, आफू सबभन्दा योग्य हो अरू मान्छे सबै खराब हुन् भन्ने भाष्यलाई स्थापित गर्न भोट हाल्ने कि समाजमा फेरि आफूहरूको त्यो 101 पात्रहरूका बारेमा हेरौँ होइन, त्यहाँ त्यसले गर्दाखेरि के को लागि भोट हाल्ने त? हिजो सिंहदरबार जलाएको, संसद भवन जलाएको, अदालत जलाएको, ओडा कार्यालयदेखि पुलिस बिटदेखि मालपोत कार्यालयसम्म जलाउने मान्छेका भिजिबल तस्बिरहरू छन् र ती सबै जलाउनेहरू एउटै पार्टीमा छन्। अनि त्यो फेसबुकमा आह्वान गर्नेदेखि जलाउन हातमा राँको बोकेर जाने, पेट्रोल पम्प बोकेर जाने, विभिन्न फर्मुला भएको केमिकल्स बोकेर जाने, विभिन्न फर्मुलाको इन्ग्रिडियन्ट्सको त्यो मिलाएर आगो लाउन जानेहरू एउटै पार्टीमा छन्। अनि के जनताले अब उहाँहरूलाई भोट हाल्ने होला त? म त देख्दिनँ। अनि त्यति मात्रै छैन, त्यति मात्रै छैन फेरि। अनि उहाँ त व्यक्तिका व्यावसायिक प्रतिष्ठान पनि उहाँहरूले ध्वस्त पार्नु भएको छ। ती मान्छे पनि तिनै छन् जो त्यही पार्टीमा छन्। अनि अर्को कुरा फेरि उहाँ निजी व्यक्तिका आवासमा टार्गेट गरेर हान्नु भएको छ, ती मान्छे पनि त्यही छन्। त्यसकारण ती मान्छेलाई जिताएर ती मान्छेले कि चाहिँ कोही सामान्य मान्छे उनको पार्टी अथवा उनको विचारसँग असहमत हुने बाँच्न पाउन्न भन्ने कानुन पास गर्नलाई दिने मौका दिने हो त संसदमा, अथवा उहाँहरूलाई फेरि संसद भवन भित्रैबाट जलाउन दिने हो, अथवा सिंहदरबार फेरि जलाउन दिने हो, अदालत र न्याय प्रणाली ध्वस्त पार्न फेरि उहाँहरूलाई ल्याउने हो त? उहाँहरूले लागेको ठगी सबै खालका आरोपहरू चाहिँ राजनीतिक प्रतिशोध। अनि उहाँले जो मान्छेलाई भ्रष्टाचारीको टिको लाउनुहुन्छ त्यही भ्रष्टाचारी भएर भ्रष्टाचार निवारण गर्ने भाष्य स्थापित गर्न भोट हाल्ने हो। किन हाल्ने हो त नयाँलाई भोट? एमै भोट जुन त्यहाँ भोट नहाल्ने भन्नको लागि तर्क गर्न सकिन्छ, एमालेलाई किन भोट हाल्ने भन्दा त्योभन्दा दसौँ गुणा तर्क गर्न सकिन्छ। तर अनि देश जलाउनेहरूलाई भोट नहाल्ने भन्नका लागि हजार तर्क छन्, तर हाल्ने एकमात्रै कारण दिनु त नयाँ भनेर। नयाँ भनेको के हो? व्यक्तिगत जिन्दगीमा असफल भएको, राम्रो पढेको तर स्टेबल भएर उसले आफ्नो पहिचान गराउन नसकेको, देशकै नाममा पढेको, अनि देशलाई सङ्कट परेको बेला नागरिकता छोडेर भागेको, फेरि त्यसपछि त्यहाँ क्रेडिट म्याक्समा परेर उता बाँच्न नसक्नेपछि यता आएर फेरि जनतासँग पैसा उठाएर हिरो हिरो सिरो कार्यक्रमदेखि अनेक सजिलै नेपाली ढाक्न पाइन्छ भनेर फेरि यहाँ आएको, फेरि सहकारी ठगेर टेलिभिजन चलाउन सुरु गरेको, त्यो टेलिभिजन डुबेपछि फेरि राजनीतिमा आएको होइन। व्यक्तिगत जीवनमा पनि असफलता भोगेको मान्छेहरू र अर्को विभिन्न कुण्ठाबाट बाहिर आएको, त्यसपछि कसैसँग अन्तर्क्रिया होइन, आफ्नो एउटा कुन झ्वाकमा चाहिँ स्ट्याटस लेखेर दुनियाँ तपाईँको त्यो अल्गोरिदमभित्र त सब मान्छेमा पागलपन छ। अनि देश जलाउने, देश जलिरहेको बेलामा एउटा दमकल पनि नपठाउने र अनेक हिसाबले आफ्नो सामान्य मोटिभ पुरा गर्न देशलाई आगो लाउने मान्छेहरू र तिनको पार्टीलाई किन भोट हाल्ने भन्नको लागि चाहिँ चारवटा तर्क चाहिएला नि त। अनि के मानेमा नयाँ? काठमाडौँ महानगरपालिकाको मेयर नयाँ हो, उहाँको कार्य सम्पादन के छ? 6वटा महानगरपालिका मध्ये सबभन्दा कार्य सम्पादनमा सबभन्दा पुछारमा छ उहाँको अवस्था। अनि उहाँ नयाँ हो, उहाँ दुई दुईचोटि जित्नुभयो, के गर्नुभयो त चितवनमा? उहाँले पनि जितेर आएर त जेलमा, फेरि जितेर पनि जेलमा हो अर्को, होइन? त्यसकारण अरू अरूका व्यक्तिहरू हेर्नुहोस्, महिला हिंसाको कुरा गर्दा बलात्कार केही होइन भन्ने पनि छन्, होइन? गरिबले राजनीति गर्न हुँदैन भनेर वर्गीय समाजलाई अवहेलना गर्नेहरू पनि छन्। अब एक हिसाबले भन्ने हो भने त्यो 10,000 फ्यान फलोइङ भएपछि राजनीतिमा आउनुपर्छ भन्ने भाष्य त गजबको भयो नि।
होइन, त्यो फ्यान फलोइङ मात्रै होइन, जस्तो उहाँहरू अहिले जुन जुन ठाउँमा गइराख्नु भएको छ नि, त्यहाँ जस्तो खालको जनलहर उर्लिरहेछ नि, त्यो पनि हेर्नुभयो होला नि त, कति हेर्नु भएको छ?
62-63 सालको जनआन्दोलनको बेला राजाको दर्शन भेट गर्न पनि त्यत्तिकै मान्छे आउनुहुन्थ्यो, फेरि यता जुलुसमा आन्दोलनमा पनि त्यति नै आउनुहुन्थ्यो। नेपालीहरूको त यति फुर्सद छ कि त्यो डोजरको बकेट खनेको गनेर बस्ने पनि नेपाली नै हुन् क्या। त्यस कारण धेरै फुर्सद छ नेपालीलाई र नेपाली भिडमा चाहिँ जम्मा हुने यो तेस्रो विश्वको डेभलपिङ मुलुकको क्यारेक्टर हो, जहाँ एकजना मान्छेले कमाएर 5जना मान्छेलाई पाल्न सकिने सुविधा छ। प्रपरली कामको रेस्पोन्सिबिलिटी 1 घन्टा या आधी घन्टा पनि मैले डेस्क छोड्न मिल्दैन भनेर पूर्ण रेस्पोन्सिबिलिटी चाहिँ एउटा सिस्टमले बनाएको हुँदैन। त्यस्तो देशहरूमा आज पनि एकजनाले काम गरेर यहाँ 5जना पालिने हो। त्यसकारण यस्तो भएको देशमा चाहिँ इकोनोमिक फ्रिडम भने यही हो क्या। क्वालिटी अफ लाइफको कुरा अब यो इकोनोमिक फ्रिडममा 10जनाले 10जनाले काम गरेर हप्तामा 6 दिन, हप्तामा 22-24 घन्टा काम गरेर खान पुग्ने, बल्ल बल्ल खान पुग्ने देश र अनि एकजनाले काम गरेर 6जनालाई पाल्ने नै देशको इकोनोमिक स्ट्याटस र क्वालिटी अफ लाइफ त तुलना त गर्न मिल्दैन होला। तर हामी कहाँ धेरै फुर्सद छ। ऊ त्यो चोक चोकमा लङ्गुर बुर्जा खेल्ने, उनो खेल्ने, क्यारेम खेल्ने, म पनि खेल्दै हिँडेको। म त बच्चाहरूको टोली थियो +2 बाट, त्यो
झापा झापा होइन,
यसो उनो खेल्ने, मलाई पनि बाँड्नु भनेदेखि यसरी हेर्दैछ होइन, आउँछ सिकाउनु न भनेपछि सिकाउँछन् भाइहरू होइन। अनि यो नेपालीको फुर्सद छ क्या। अनि त्यसपछि त्यो फुर्सदलाई चाहिँ कसो छ भने त्यो फुर्सद चाहिँ अनि त्यसपछि अर्को कुरा त सोसल मिडियाको अल्गोरिदमले क्याप्चर गरेका त्यो स्ट्याटसहरूमा देखिने लाइक कमेन्ट्सहरूको सङ्ख्या पनि कुरै नगरौँ न त। मेरोमा 5200 गाली गर्न आएछन्, तिन त अर्ग्यानिकै होलान् कि कस्ता मान्छे होलान् कि होइन, म हेर्दैछु र 1000-1500 त आइ नै हालेका छन् होइन। अनि त्यस्तो देख्छु म।
तपाईँले त गाली खानुभयो, गाली खान थालेको पनि धेरै वर्षहरू भइसक्यो, बानी पऱ्यो होला है अब गाली खाने।
बानी भन्दा पनि मलाई त्यो भगवान् बुद्धका पनि शत्रु थिए कि होइन, भगवान् बुद्धका। त्यसकारण उहाँको ज्ञान, ध्यान, तपस्या र दिव्य उपदेशलाई आलोचना गर्नेहरू पनि पृथ्वीलोकमा धेरै मनुवाहरू छन् क्या। त्यसकारण सबै मान्छेका विरोधीहरू हुन्छन्, त्यो सामान्य रूपले।
सोसल साइटहरूमा आउने नेगेटिभ कमेन्टहरू जुन हुन्छ नि, हेट स्पिचहरूले अलिकति कहिलेकाहीँ तपाईँ आफैलाई मेन्टल हेल्थमा असर पर्छ कि पर्दैन?
त्यसो छ, अब म उही तपाईँले भने जस्तो बानी पऱ्यो होला है भने जस्तो कसो छ भने म कुनै पनि मान्छेहरूले मलाई त्यहाँ आएर मलाई कोही कोही गुड या ब्याड सजेसन दिनुहुन्छ भने पनि म त्यो कुनै सिनै गरे हुन्न त, I ignore it, मैले केही गरेकै हुन्न। त्यस कारण मेरो गुड विसर हुनुहुन्छ भने मलाई सिधै भन्नुहोस्, त्यहाँ लेखेर केही हुन्न, म हेर्दा पनि हेर्दिनँ। ए के लेख्नु भएको छ त, म खोल्दा पनि खोल्दिनँ, हेर्दा पनि, मेरो कुरा भन्नै जाने त्यो काम त उनी हो, उहाँहरूको हो। मैले कन्टेन्ट दिएको उहाँहरूलाई हो नि त, उहाँहरूको कुरा थोरै म रिभ्यू गर्न बस्या हो र? रिभ्यू त म गर्दा पनि गर्दिनँ, गर्ने ठाउँ अर्कै हुन्छ मेरो।
एकचोटि यही सन्दर्भमा गगन थापाले भन्नुभएको थियो कि स्ट्याटस ठोप ताप कस रे कि।
म आफ्नो भन्न पर्ने कुरा भनेर अनि त्यसपछि सामान्य त भन्यौ कति बेला, अनि त्यसपछि भोलि भन्ने हो कि त्यो। अब त्यो त्यहाँ के कसले लाइक कमेन्ट त को हेरेर बसिरहन्छ र? त्यस्तो एउटा कुरा टाइम पनि हुँदैन, अर्को कुरा त्यहाँ अल्झिने पनि होइन, एउटा कुरा गर्न हुँदैन भनेर पनि हो। त्यो त त्यत्तिको सोसल मिडिया चलाइसकेपछि त त्यति लिट्रेसी हामीलाई चाहियो नि त। त्यो के हो भन्ने कुरा, त्यहाँ कस्ता मान्छे आउँछन्, कुन तहका मान्छे, कुन स्तरका मान्छे आउँछन् त थाहा भइहाल्यो नि। अब त्यो मलाई कोही मान्छेले नराम्रो भन्नलाई त्यहाँ आउँछ भने मेरो विचारमा त्यति सिग्निफिकेन्ट मान्छे होइन। तर मलाई त्यही नराम्रो कुरा फोनमा भन्छ भने चाहिँ एट्स मैले त्यो केही कुरा करेक्सन गर्नुपर्छ, अथवा मलाई तिमीलाई भेटेर भन्छु, चिया खाएर भन्छु, कफी खाएर भन्छु भन्छ भने त्यो चाहिँ मेरो लागि गुड विसर हो। र मैले उहाँहरूको रिमार्क्सलाई मैले जहिले पनि एक्नोलेज गर्छु। ए त्यो त ड्याम केयर, मलाई केही मतलबै छैन, त्यो त म कहिले हेरे नि हुँदिनँ। मैले 5 जना मान्छेले पढेर पनि पढेर सिक्दिनँ, को हेरेर बस्छ भने मोबाइलै ह्याङ हुन्छ त, स्क्रोल डाउन गर्दा गर्दा कहाँ हेरेर सकिन्छ त्यो।
राजनीति भने के रहेछ?
राजनीति त अहिलेका अवस्थाभन्दा त एकदमै अहिलेको अवस्थाको राजनीति भनिदिउँ न पहिला। अहिलेको त होइन, सबै मान्छे असफल भइसकेपछि आउने ठाउँ, अनि सबभन्दा धेरै अरू मान्छेलाई हेट, घृणा, उत्तेजना फैलाउने ठाउँ, अनि मान्छेलाई गाली गलोज गर्ने ठाउँ र आफ्नो हिरोइजम प्रस्तुत गर्ने, आफ्नो राम्रो साडी, आफ्नो डिजाइनको लुगा देखाउने ठाउँ। अहिले त राजनीति त्यस्तो भएको छ र यो राजनीतिलाई पोलिटिकल साइन्सको कुनै परिभाषाभित्र पर्दैन। नेपालमा राजनीति भनेको त जो चाहिँ सोसल मिडियामा भाइरल भयो, जसले गाली गलोज गर्यो, फोहोरी फोहोरी बोल्यो, फोहोरी फोहोरी कन्टेन्टहरू गर्यो, त्यस्ता मान्छेहरू राजनीतिमा आउने ठाउँ भएको छ होइन।
पहिलाको राजनीति कस्तो थियो त?
तपाईँ पोलिटिकल साइन्सको हिसाबले भन्नुहुन्छ, राजनीति भनेको त एउटा मूल नीति नै बनाउने थलो हो, जहाँ पावरको सेयरिङ हुन्छ, पावरको गेनिङ हुन्छ र पावरको डिस्ट्रिब्युसन हुन्छ, त्यो ठाउँ हो। र त्यहाँ सभ्य, असल र विवेकशील मान्छेहरू त्यहाँ जानुपर्छ। त्यसकारण र अन्त असफल भएकाहरू राजनीतिमा सफल हुन आउने ठाउँ भएको छ नेपालमा। र यो त झनै टिक्दैन, किनकि राजनीति भनेको पावरको प्राप्ति हो, पावरको डिस्ट्रिब्युसन हो, यसलाई सन्तुलन राख्ने हो। अनि यो भनेको के हो भने राजनीति भनेको फेरि इन्टरनल मात्रै हुन्न, एक्सटर्नल हुन्छ, त्यो डिप्लोमेसी पनि हो होइन। त्यसको राजनीति भनेको कोअर्सिभ पावरको दुरुपयोग हो। र यहाँ अहिले त केही मान्छेहरूले 5 दिनमा भ्रष्टाचार सकाइदिन्छु, मलाई बाँच्न मात्रै दिनुहोस्, मैले भ्रष्टाचारलाई एक एक गरेर सिद्धाइदिन्छु भन्ने त कोअर्सिभ पावरको दुरुपयोग गर्न, कोअर्सिभ पावरलाई ओभरयुज गर्न खोजिरहेको देखिन्छ नि। तर त्यो चाहिँ राजनीति होइन। राजनीति भनेको सन्तुलितै हुन्छ। कुनै पनि मान्छेले गल्ती गर्छ भने कानुनद्वारै दण्डित गर्ने हो। कोही मान्छेको मुखमा सबै उसकै मुखमा कानुन, उसकै मुखमा न्याय, उसकै मुखमा अनुसन्धान चाहिँ हुँदैन, संसारभरि हुँदैन। पोलिटिकल साइन्सले चेक एन्ड ब्यालेन्सको सिद्धान्त, प्रिन्सिपल अफ यो के भन्छ अरे, यो शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ त्यसै प्रतिपादन भएको होइन कि एक अर्काका शक्तिहरू, राज्यका अङ्गहरू चाहिँ सेपरेट सेपरेट हुनुपर्छ र एक एक अर्काका राज्यका अङ्गहरूले चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा उनीहरू चाहिँ एक्जिस्ट छन् र ती एक अर्कामा ब्यालेन्स छन्, ओभरल्यापिङ छैनन्। त्यसकारण यहाँ त व्यक्तिको त के कुरा, यहाँ राज्यका अङ्गै त सेपरेसन अफ पावरमा एक्जिस्ट गर्छन् भने कुन चाहिँ व्यक्तिले चाहिँ एकै दिनमा तरक्की गर्छु भनेको त त्यो हिन्दी सिनेमाको फिल्म, अस्ति यो एकजना नेपालीले बनाएको थियो लुट फिल्मको, यहाँ यो स्क्रिप्टले देश जलाए हो, यिनीहरू हुन्, यिनीहरूले चाहिँ त्यो गरेका हुन्। शासन भनेको जनतालाई भरोसा दिने हुनुपर्छ। राज्य सत्ता सञ्चालन गर्ने मान्छेले जनतालाई सुन्नुपर्छ, जनताको आवाजलाई आत्मसात गर्नुपर्छ, उनीहरू देखिने छोइने हुनुपर्छ, तब मात्रै राज्य र त्यो आफ्नो देशको लागि मात्रै होइन, छिमेकीको लागि शक्ति सन्तुलनको हिसाबले जियोपोलिटिक्स धेरै महत्त्वपूर्ण हुन्छ। छिमेकीलाई पनि लाग्नुपर्छ कि यो सरकार चाहिँ स्टेबल छ, यो सरकार चाहिँ क्रेडिबल छ, यो सरकार डिप्लोमेटिक छ, योसँग हामी काम गर्न सक्छौँ भन्ने हुनुपर्छ।
हिजो युवाहरू राजनीतिमा कमै थिए हो, पछिल्लो समय हेर्ने हो भने राजनीतिमा युवाहरूको झुकाव बढ्दो छ। अब यो पटककै इलेक्सनको कुरा गर्ने हो भने युवाहरूको सहभागिता देखिन्छ, यसलाई तपाईँले कसरी?
तर तपाईँले मलाई हिमालयन व्हाइट हाउस कलेजमा एउटा कार्यक्रम भएको थियो, त्यहाँ युवाहरूको सहभागिता राजनीतिमा भएन भनेर 2 वर्ष अगाडि उहाँहरूले चाहिँ यो थिममा मलाई बोलाउन लाउनु भएको थियो। अनि तपाईँले कहाँ देख्नुहुन्छ युवाहरूको राजनीतिमा सहभागिता भएन भनेर? सबभन्दा धेरै छ भनेर मैले त्यही बेला मिडियामा बोलिरहेको थिएँ। त्यो बेला पनि युवाहरूको सहभागिता जहिले छ, किनकि जनसाङ्ख्यिक बनोटको आधारमा पनि हरेक यङ जेनेरेसनले राजनीतिमा आउँछ। त हिजो पनि थोरै थिएन, आज पनि थोरै छैन।
पहिलाभन्दा चासो चाहिँ अलिक बढेको
पहिले पहिले थियो, तर पहिले कठिन थियो। पहिले के थियो भने राजनीति भनेको 6 महिनामा के गर्छु भन्ने थिएन कि यहाँ त 6 महिनामा पार्टी खोल्छु, 10 लाख फलोवर बनाउँछु, गाली गर्छु, पपुलर हुन्छु, अनि त्यसका विरुद्ध चुनाव लड्छु अनि सांसद हुन्छु, मन्त्री हुन्छु। अहिले त फिक्स कार्यसूचीभित्र छन् मान्छे। तर हाम्रो पालामा हामीसम्म आउँदाखेरि राजनीति गर्नु भनेको हाम्रा संविधानका इन्कम्प्लिटनेसहरू के के छन्, मुलुक ऐनका इन्कम्प्लिटनेसहरू के के छन्, अनि हाम्रा अभ्यासहरूमा हामीले गरेका खराब अभ्यासहरू के छन्, हो यसलाई रिभ्यू कसरी गर्ने, यसलाई संशोधन कसरी गर्ने, हाम्रो राजनीति त्यहाँबाट सुरु हुन्थ्यो। त्यसकारण पहिला हामी जान्थ्यौँ, त्यसपछि हामीले के कुराका लागि हामी राजनीतिमा आउँदा भन्दा यो कुरा फेर्न, हामीले शिक्षा प्रणालीमा हामीले देख्थ्यौँ हामी यस्तो यस्तो भयो, यो कुराको लागि यो शिक्षा प्रणालीले यस्तो जनशक्ति निस्किन्छ, त्यसकारण यो फेर्नको लागि यो चाहिन्छ, त्यसकारण हामी यो शिक्षा प्रणाली यसरी फेर्छौँ भन्नको लागि विद्यार्थीमा भन्थ्यौँ। त्यसले गर्दा हाम्रो बहुत लम्बे यात्रा थियो हाम्रा। त्यसले गर्दा हामी मन्त्री सांसद यो हुने हाम्रा त यी हाम्रा कार्यसूचीभित्रै थिएनन्। त्यस्तो हुँदो हो भने 2064 सालमा मलाई पार्टीले चुनाव लड्न, म त 64 सालमा त बिलो 30 होइन, अनि त्यसपछि त्यो ट्वेन्टिजको मान्छे चुनाव लड्नलाई मलाई प्रस्ताव गर्नुभयो। अनि मैले भने म त चुनाव त यत्रो मान्छेहरू हुनुहुन्छ पार्टीको, म त स्टुडेन्ट पोलिटिक्समा छु, म त चुनाव लड्न भन्दा यहाँ काम गर्छु, यहाँ स्कोप छ, मैले यहाँ स्कोप क्रिएट गर्छु भनेर म चुनाव लड्न नगए मान्छे होइन। यहाँ त मान्छे कतिपय मान्छेहरूलाई त त्यस्तो मौका पाऊ, अब मान्छे त यहाँ जम्मै सरकार को चुनाव गराउने म्यान्डेट ल्याएका मान्छे त उहाँ बाङबुङ फालेर उरेर होइन चुनाव लड्न गएका छन्। र त्यो चुनाव पनि आफ्नो पक्षमा भइहाल्ला जस्तो मानौ लेखेर कसैले सुशीला आमाले चाहिँ ट्याक्क लेखेर उहाँहरूलाई प्रमाणपत्र दिइहाल्नु होला जस्तो मान्छेहरू हिँडिरहेछन्। त्यो देख्दा चुनाव लड्दाका दुःख कति हुन्छन्, जनताले विश्वास, जनताले त जजमेन्ट गर्नुहुन्छ कि नागरिकलाई अन्डरमाइन त गर्नै हुन्न, मतदाताले त भयङ्कर जजमेन्ट गर्ने हो। केही मतदाता स्विङ पनि हुन्छन्, रमाइलो पनि गर्छन्, त्यो त मान्छे हो नि, समाजमा हर प्रकारका मान्छे हुन्छन्। त्यसले गर्दा अहिलेका मान्छेहरूका लागि राजनीति भनेको आकर्षकको थलो, कमाउने है, ट्याग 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 होइन, दुईटा पुलिस पछि लाएर आउने रवाफ त्यो छ। ए हाम्रो लागि त त्यो पुलिस लाग्नु झन्झट, हामीलाई त लो प्रोफाइलको आफ्नो जिन्दगी, आफ्नो काम, आफ्नो कार्यसूची, हाम्रो लागि त्यो कुरा थियो। अनि आफूलाई मान्छेले कसरी पर्सिभ गर्छ, मेरो कुरा मान्छेले सुन्छन् सुन्दैन, मैले बुझेको कुरा ठिकै हो कि होइन, मैले बुझेको पहिला त आफूले बुझेको कुरा ठिक हो कि होइन भन्ने कुरा म्याचिङको लागि हामीले कति धेरै अध्ययन गर्नुपर्छ।
अब निरन्तर 3 दशक जति भयो होइन राजनीतिमा लाग्नु भएको, अनि यो राजनीति आफैमा पनि अनसर्टेन छ। यो अनसर्टेनिटीको बिचमा आफूलाई त्यही करियरमा ढाल्नु अनि फेरि त्यसमै टिकिरहन कतिको अप्ठ्यारो, कतिको सजिलो भएको छ त?
यो त हाम्रो करियरै थिएन खासमा, हामीले यसलाई करियर भनेरै लाएको थिएन। एउटा यो त हाम्रो चाहिँ एक प्रकारको प्यासन त थियो, परिवर्तन प्रतिको प्यासन। करियर भए भए त यो छोडेर भागिसकिन्थ्यो, 30औँ वर्ष कोही पनि मान्छे रहँदैन। यहाँ करियरिस्टहरू हेरौँ न, यिनी अर्कोचोटि हुन्छन् कि हुँदैनन्। एक सिजन आएर गएका करियरिस्टहरू त हुँदैनन् होइन, एक सिजन आए गए होइन, 79का करियरिस्टहरू कता गए, यसबाट चुनाव हारेपछि कता जान्छन् होइन। हामी त म र हाम्रो पुस्ताको मान्छे त राजनीति करियर भनेरै आएको होइन नि। यस्तो दिनदिनै पुलिसले लड्थुन्छ, धरपकड गर्छ, कुटाइ खाइन्छ, राज्यले मात्रै होइन फेरि विद्रोही शक्तिले पनि त्यत्तिकै गर्छ, घर जान पाइँदैन। यस्तो नि करियर हुन्छ र होइन? बाबुआमालाई कहाँ छोराछोरी मारिने हुन्, कसले मार्ने हो भन्ने चिन्ता छ, त्यस्तो नि करियर हुन्छ र?
केले आकर्षित?
हाम्रो त करियरै थिएन, यो त हाम्रो प्यासन थियो। प्यासन के थियो भने परिवर्तनप्रतिको चाह र प्यासन थियो। नेपालमा लोकतन्त्र चाहिन्छ, नेपालमा मानवाधिकार चाहिन्छ, नेपालमा मान्छे मान्छे भएर बाँच्न पाउनुपर्छ भन्ने एउटा त्यो प्यासनले काम गर्यो सुरुमा। त्यसपछि हामीले मान्छे भएर पनि हुँदो रहेछ, के चाहिँदो रहेछ त भन्दा मान्छेलाई एउटा पहुँच र पहिचान पनि चाहिँदो रहेछ। एक्सेस राज्यको नीति निर्माणको तहमा अथवा राज्य भन्नुको अर्थ वडा पनि राज्य हो, हरेक ठाउँमा मान्छेहरूलाई एक्सेस पनि चाहिने रहेछ। त्यसकारण पहुँच र पहिचानको कुरा पनि रहेछ। अनि त्यसपछि यति धेरै मान्छेलाई मान्छे हुन नदिने यति धेरै हाम्रा कानुनहरू रहेछन्, मूल्य मान्यताहरू रहेछन्, यी फेर्नुपर्छ। यसरी निरन्तर एकपछि अर्को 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 गर्दै गर्दै लागेको यो प्यासन हो। यदि काम थियो भने पनि हामी भागेर हिँडिसकिन्थ्यौँ होइन, यो काम भएको भए पनि भागेर हिँडिन्थ्यो होला, यो करियर भए त यो करियर बन्दैन भनेर झन् पहिले हिँडिन्थ्यो। तर यो प्यासन हो, परिवर्तन पछिको समाज रूपान्तरण पछिको चाह हो।
महिलालाई चाहिँ राजनीतिमा टिकिरहन, तपाईँ टिकिरहनु भएको छ, 3 दशक भइसक्यो होइन, नेपाली परिवेशमा कति गाह्रो छ?
हाम्रो पालामा त गाह्रो थियो, अहिलेको पालामा त गाह्रो छैन, किनकि अहिले त करियर भयो नि त। करियर भएपछि त सबै मान्छेले सपोर्ट गर्छन्। अब हाम्रो लागि त गाह्रो थियो, सबभन्दा पहिले त परिवारले अब्जेक्सन गर्थ्यो, के गरिरहेको, के पढिरहेको, जागिर छैन, दुई पैसा कमाइ छैन, हामीलाई त त्यसरी मान्छेले एउटा सबभन्दा अवहेलनाको श्रृङ्खला घरबाट सुरु हुन्थ्यो नि हाम्रो लागि त, हाम्रो पुस्तालाई। अहिले त करियर हो, अहिले त सबै मान्छेले छोराछोरी राजनीतिमा आएर टक्क सांसद टक्क होइन, एउटा टक्क त कपाल मिलाएर कोर्न जाने, लुगा मिलाएर लाउने, ट्याक्क सांसद भइदिइहाले हुन्थ्यो होइन, फ्यान फलोइङ जुटाइहाले भए हुन्थ्यो ट्याक्क। अहिले त्यो चाहिँ करियर छ। अहिले त गाह्रो छैन। हामी टिक्यौँ तर त्यही प्यासनले टिकेको हो। कैयौँ चिजमा जिन्दगीमा सम्झौता गऱ्यौँ होला, हाम्रा पनि रहरहरू थियो होला, इच्छाहरू थियो होला, बाबाआमाका इच्छाहरू थियो होला, नातागोताका इच्छाहरू थियो होला, ती कुरा सबै कुरा सम्झौता गरेरै टिकेको हो।
पार्टीभित्रको त्यो इन्टरनल पोलिटिक्समा नि कति गाह्रो छ महिलालाई?
अब त रिजर्भेसनहरू छ, सबै चिज छ, त्यसले गर्दा पहिला कम्पिटेटिभै भएर आउनु पर्थ्यो, अहिले रिजर्भेसन छ। लेस देन कम्पिटेटिभले पनि मौका पाउँछ, यदि हामी मौकाकै कुरा गर्ने हो भने।
त्यो अनि राष्ट्रिय व्यूको अध्यक्ष र सहरी विकास मन्त्री रामकुमारी झाँक्री कसरी सम्झिनुहुन्छ?
मेरा दुईटा फरक फरक किताब हुन्। स्टुडेन्ट पोलिटिक्समा मैले अध्यक्ष भएपछि मेरो नेतृत्वलाई जस्टिफाई गर्नुपर्ने र मलाई प्रमाणित गर्नुपर्ने चुनौती थियो। मैले चाहिँ त्यो लगभग I did it, मैले गरेँ नै भन्छु, किनकि त्यसपछि एक खालको पानी ढल्लो त त्यही र यता र उता भन्ने नै भइरहेछ। त्यसले गर्दा जे भयो होइन, वेल डन मैले गरेँ, I did it होइन, त्यो गरेँ। सहरी विकास मन्त्री त अझै धेरै मेरो बुद्धि पनि आएको थियो, काम गर्ने टिम पनि थियो, ज्ञान पनि विद्यार्थीभन्दा त थियो नि होइन, म्याच्योर पनि थिएँ। अनि त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ काम गर्नलाई मैले डिफ्रेन्टली केही कुरा सोच्दा त्यसलाई भिजिबल, त्यसलाई एक खालको स्केच गर्ने टिम थियो मसँग, जसले गर्दा मेरो र कुराहरू पनि स्केच हुन्थ्यो अनि फर्मेटमा आइहाल्थ्यो। त्यसले गर्दा हामी काम गर्थ्यौँ। त्यो प्रायोरिटी कसरी राख्ने भन्ने कुरा मलाई उही मुलुकी ऐनको 11औँ संशोधन गर भन्ने गाउन लाएपछि यो के हो भन्ने थाहा नपाएर छलफल गऱ्यौँ भने जस्तो हरेक चिज यो के हो भन्ने भएपछि छलफलै गरिहाल्थेँ म होइन, जसले गर्दा थाहा पाइहालिन्थ्यो। त्यसपछि जब कुरा अन्डरस्ट्यान्डिङ हुन्थ्यो, प्रायोरिटीका कुरा हुन्थ्यो जस्तो अब त्यही भएर त्यसमा पनि मैले राम्रैसँग काम गरेँ। मेरो टिमले आज पनि भन्नुहुन्छ, जस्तो यसमा काठमाडौँमा भनौँ न फोहोर मैलाको समस्या, ल्यान्डफिल साइटका समस्या, बाटोका समस्या, यो पुलमुनिका अन्डरपासहरू, फोहोर मैलामा ट्रान्सपोर्ट सेन्टरहरूका कुरादेखि लिएर बाटोघाटो यीदेखि लिएर यी त भए तत्कालका काम, तत्कालका पनि दीर्घकालीन काम। त्यसपछि आएर लङ टर्ममा चाहिँ सहरभित्र के पर्छ भन्दा सहर भनेको बसोबास गर्ने ठाउँ हो, कहाँ भन्दा मान्छे। सहरमा एउटै वर्गका मान्छे बस्दैनन्, एउटा सहरमा सबै वर्ग भेटिन्छ र उनीहरूको लागि बस्न लागि सहर रेजिडेन्सीको कुरा पनि मैले त्यहीँनिर गरेँ। अनि त्यसपछि अर्को कुरा सहर भन्नको लागि सबै प्रकारका व्यापारी, सबै प्रकारका काम गर्ने मान्छे हुन्छन् र उनीहरूको लागि बाँच्न योग्य सहरको लागि के के चाहिन्छ भन्ने कुरा गरियो। त्यसको लागि पूर्व अनि सहरको बाटोघाटो, सहरी खानेपानी, सहरी इलेक्ट्रिसिटी, ट्रान्सपोर्टेसनको कुरा समेतलाई मैले कम्प्रिहेन्सिभ प्याकेजमा काम गर्न खोजेको थिएँ, तर हामीले कोही छोटो भयो। तर त्यसमा पनि छोटो के भएन भने मैले नेतृत्व गर्दाको बखतको सहरी विकास मन्त्रालय र मैले छोड्दाको सहरी विकास मन्त्रालयको पोर्टफोलियो देशव्यापी सबै वडामा पुग्ने होइन, धन्नै 100 अर्बको पोर्टफोलियो भएको मन्त्रालय बनाएर छोडेको। र लङ टर्ममा मैले ठुल्ठुला कार्यक्रमहरू क्युमा बसेर काम गर्ने, अर्बन डेभलपमेन्टका आफ्ना प्रिन्सिपलहरू छन् त्यसको आधारमा गर्ने भनेर गरेको आधारमा अहिले पनि त्यसको इम्प्याक्टहरू छ। कैयौँ मेयरहरू हुनुहुन्छ होइन, छोरी तिम्रो पालामा त्यो नि त्यो नीतिबाट आएको यो बजेटको बाटो पिच भयो हाम्रो ठाउँमा, तिमीलाई चाहिँ लिएर जान्छु भन्नेहरू हुनुहुन्छ मेयरहरू होइन। अब पहिला पहिला बिचमा म चुनाव हारेँ होइन, मेरो सार्वजनिक पद नभएपछि चाहिँ अब उहाँहरूले मलाई कतिजनाले लान खोज्नुहुन्थ्यो। अब त्यही त हो, सार्वजनिक पद त गभर्मेन्ट उसमा सेक्टरमा त जरुरी भइहाल्छ होइन। अनि मलाई कतिजनाले बोलाउनुहुन्थ्यो। अनि अहिले राष्ट्रिय सभा निर्वाचन भएपछि मेरो सेड्युल बुक कति धेरै छ है। अब हाम्रो मान्य सदस्य भयो हाम्रो छोरी, अब त्यहाँ मेरो कार्यक्रम यहाँ त्यहाँ त्यहाँ सब यसरी अहिले त्यस्तो छ।
तपाईँको पार्टीभित्र जेनजी आन्दोलन किन भयो, के का लागि भयो भनेर कहिले विमर्श भयो?
पार्टीभित्र दुई खालको कुरा छ। अब यो चाहिँ मैले आज भन्छु, यो तल ग्राउन्डमै गएर देखेको। पार्टीभित्र दुई खालका, एक खालका मान्छेहरूले जेनजी आन्दोलन केपी ओलीको कारणले बनेको हो, हामी केपी ओली विरोधी हौँ, तर हामीलाई भोट देऊ, जेनजी आन्दोलन केपी ओलीकै कारणले भएको हो भन्ने एमालेवाला पनि छन् यस्ता होइन। एक थरी एमाले र मेजोरिटी अफ ठुलो हिस्सा एमाले चाहिँ जेनजी आन्दोलन हाम्रा केही ल्याप्सेस त भए, तर त्यो एक प्रकारको प्लान, एउटा स्क्रिप्टेड एउटा घटना थियो। त्यो घटना 24मै हुन्थ्यो कि अरू पछि हुन्थ्यो, तर त्यो चाहिँ 24मा अनुमानभन्दा अगाडि भयो र पछि हुने स्क्रिप्टेड छ भन्ने कुरा थाहा थियो सरकारलाई, पार्टी अध्यक्षलाई थाहा थियो भन्ने छ। त्यसले गर्दा यो स्क्रिप्टेड हो, यो पेनिट्रेटेड हो, यो वेल प्लान्ड हो, तर हाम्रो बच्चाहरूलाई प्रयोग गरिएको भन्ने कुरा चाहिँ निहायत त्यही कुरा छ र सत्य पनि त्यही हो, सत्य पनि त्यही हो। आज कसैले केपी ओलीलाई गाली गरेर आफ्नो भोट बढ्छ भनेर त्यही केही कुरा गरिरहनु भएको छ भने चुनावको बेलामा एक्सक्युज, अब चुनावपछि पनि केन्द्रीय कमिटीको बैठक त बसि नै हाल्छ, त्यति बेला अझै छलफल गरौँला सघन। महाधिवेशनमा गएर त्यत्रो छलफल गरेर आएको महाधिवेशनमा पुनर्निर्वाचित नेतृत्व र फेरि म त ठ्याक्कै महाधिवेशनको मुखमा चाहिँ यो डकुमेन्टमा विधान सम्मेलन पहिले भएको भएर यसमा चाहिँ डकुमेन्टेसनमा धेरै छलफल भएन। प्रतिवेदन त थियो अध्यक्षको, यो अब त्यो प्रतिवेदनको स्पिड त मैले भनि नै हालेँ, किनकि यो प्लान्टेड थियो, यो वेल स्क्रिप्टेड थियो, अरू कोही मान्छेले गराएकै हो र हाम्रो बच्चाहरूलाई चाहिँ हाम्रो विरुद्ध नै हातमा बम समातेर हिँड्ने बनाइएको हो। त्यसमा अफकोर्स हाम्रो पनि कमीहरू रहे, हाम्रो कमी थिएन भन्ने नै होइन।
त्यो आन्दोलनमा नि जसो विकास निर्माणमा गुनासो थियो युथहरूको होइन, त्यसै गरी सुशासनमा पनि युथहरूले कुराहरू उठाइरहेको थिए कि त्यो पुरानोले डेलिभरी दिन नसकेको भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
यस्तो हुन्छ, अब यो बुझाउन नसक्नु चाहिँ हाम्रो कमजोरी हो, त्यो त फेरि म मान्छु, किनकि डेलिभरी दिने भने कति दिने हो त, होइन, कति दिने हो, हाम्रो क्यापासिटीले के भ्याउँछ भन्ने कुरा हामीले नभन्नु नै गल्ती हो। चुनावमा हामीले सस्ता, पपुलर, फोस्रा आश्वासन जति बाँडेका छौँ नि, त्यसैले डेलिभरी चाहिँ भएन भनेर मान्छेले भनेको छ, होइन। त्यो चुनावमा जसले आश्वासन बाँड्यो नि तिनीहरूले गरेको गलत न्यारेटिभ हो। नत्र डेलिभरीको कुरा गर्नुहुन्छ भने एउटा मान्छेलाई के छ सरकारको तर्फबाट भन्दा, यद्यपि काम कार्यशैलीमा प्रशस्त प्रश्नहरू छन्, फेरि प्रश्न नभएको होइन, मेरा त्यो छन्, रहनुपर्छ।
त्यो त सधैँ रहनुपर्छ।
तर एउटा बच्चा जब पेटमा आयो, पेटमा आएपछि 8 पटक आमाको गर्भ परीक्षण सरकारले गर्छ निःशुल्क। त्यसपछि आमालाई आइरन दिन्छ, क्याल्सियम दिन्छ, भिटामिन दिन्छ, खोप दिन्छ, सबै दिन्छ, फोलिक एसिड आमालाई दिन्छ। त्यसपछि त्यो बच्चा घरमा जन्मिन पाउँदैन। अब त्यो बच्चा बर्थिङ सेन्टरमा या हस्पिटलमा म्यान्डेटरी हस्पिटलमा जन्मिनुपर्छ। जन्मिँदा बित्तिकै बच्चालाई खाना त आमाले ब्रेस्ट फिडिङ गराउनु पर्यो, भएन भने उसलाई खाना दिनु पर्यो। आमालाई पसिलो खानु, न्यानो कपडा र आमालाई हस्पिटल आउने जाने भत्ता खोपदेखि नै दिन्छ, 8 पटक गर्भ परीक्षणदेखि नै दिन्छ। त्यसपछि त्यो बच्चा जब आमाले पोसिलो खाना, सुत्केरी भत्ता समेत पनि सरकारले दिन्छ। त्यसपछि बच्चा हुर्किँदै जान्छ अनि प्री प्राइमेरी स्कुलमा भर्ना म्यान्डेटरी छ। शिशु स्याहारमा बच्चा म्यान्डेटरी भर्ना हुन्छ। त्यहाँ उनीहरूलाई खानासहितको, दिवा खानासहितको सुविधासहितको शिशु स्याहारमा निःशुल्क भर्ना हुन्छ। त्यसपछि प्राइमेरी स्कुलमा भर्ना हुन्छ र माध्यमिक स्कुलसम्म उसलाई चाहिँ दिवा खानासहितको निःशुल्क शिक्षा छ। जब त्यो मान्छेलाई हामी 16 वर्ष बनाउँछौँ, त्यसपछि राज्यको दायित्व उसलाई नागरिकता हातमा दिएर त्यही बिचमा उसको भाइटल रजिस्ट्रेसन हुन्छ, जन्म दर्ता हुन्छ, होइन, उसको विद्यालयमा रजिस्ट्रेसन हुन्छ। त्यसपछि 16 वर्षमा पाइसकेपछि उसले नागरिकता पाउँछ र एउटा नागरिक हामीले सिटिजन बनाएपछि हामी समाजमा पठाउँछौँ। अनि त्यो मान्छे चाहिँ देशलाई गाली गर्ने किन बन्यो त 18 वर्ष पुगेपछि? यो प्रश्न चाहिँ अनुत्तरित छ, अनुत्तरित छ। यो प्रश्नको उत्तर चाहिँ अनुत्तरित छ। हामी जस्तो मान्छेले अब यही प्रश्नको जवाब खोज्ने हो। मैले त एकदम धेरै यसको किन के के सेक्टरमा काम गर्ने भनेर मसँग भएको टिम हामीले चाहिँ अलिकति हामीले प्लानिङ पनि गरिसकेका छौँ, किनकि यो भाष्य। अनि अर्को कुरा डेलिभरी भएन भनेको एउटा मान्छेको हकमा यो छ, एउटा पशुको हकमा, बालीको हकमा, सबैको हकमा यही टाइपको डेलिभरी छ तल, होइन। सफिसियन्ट छ कि छैन भन्दा त इन्सफिसियन्ट त सुन्दरता, पैसा, जवानी जति इन्सफिसियन्ट चिज के छ? आयु पनि मान्छेलाई 85 वर्षमा पनि असामयिक निधन भनेर संवेदन लेख्छौँ नि हामी, होइन? भनेपछि इन्सफिसियन्ट छ। तर बिहेभियरको हिसाबले भन्ने हो भने कति प्रकारका खोपहरू, अब बिहेभियरमा हाम्रा समस्या छन्, डेलिभरीमा हाम्रो समस्या छ।
अनि हाम्रो अनुसन्धानमा समस्या छ, जस्तो प्रहरी अनुसन्धानमा भयङ्कर समस्या छ, झुटा मुद्दा लाउने, अदालतले भिड हेरेर न्याय निरूपण गर्ने, यी समस्याहरू छन् फेरि। अनि पोलिसीमा केही न केही ल्याप्सेसहरू छ, पोलिसीमा केही न केही ल्याप्सेसहरू छ माथिल्लो तहमा, तर त्यो आम मान्छेको जिन्दगी त्यसले खासै प्रभावित हुँदैन। त्यसले गर्दाखेरि यो इन्सफिसियन्ट यो कुरा चाहिँ हामीले किन भन्दैनौँ, जस्तो यो चुनावमा त आकाशका उही एउटा लभ परेको बेलामा आकाशका तारा झारिदिन्छु भन्ने, पछि दारा झारिदिन्छु भने जस्तो चुनावमा तारा झार्ने, जितेर आएर दारा झारिसकेपछि त यिनै इन्कम्प्लिट लिडरहरू जो भोटमा गलत आश्वासन दिएर भोट मागे, यिनैले गर्दाखेरि यो डेलिभरी इन्सफिसियन्ट भएको हो कि मान्छेलाई धेरै ठुलो सपना देखाइयो नि त, त्यसले फ्रस्ट्रेसन जमाए।
अनि त्यसले फ्रस्ट्रेसन जन्मिन्छ,
हाम्रो यही चिज भन्न पर्थ्यो हो, यो कुरा हो। यस्तै नेता जो नेता आफू चुनाव जित्नु नै अन्तिम हत्कण्डा भनेकै गलत आश्वासन दिने हो, यिनीहरूले इन्सफिसियन्सीलाई चाहिँ बढोत्तरी दिने कुरा गरे। नत्र हाम्रो 300 अर्बको पुँजीगत खर्च हुने ठाउँमा हामीले पूर्वाधारमा यहाँ चकमा गर्छौँ भन्ने कुरा त होइन नि त। तर नभएको हो र, फेरि नभएको हो र, भएको पनि त हो।
गगन थापा तपाईँको समकालीन हुनुहुन्छ, आजको दिनमा गगन थापालाई देख्दा कस्तो लाग्छ?
गजब, जहिले जहिले गजब, आज मात्रै होइन। सिक्ने सिकाउने प्रक्रिया जहिले जुनसुकै भेट पनि हाम्रो सिक्ने सिकाउने, अझ धेरै मैले नै लर्न गर्ने, अब बोथ साइड कहिलेकाहीँ उहाँले पनि गर्ने होला। त्यस्तै।
अहिले त एकदमै नयाँ नयाँ भन्ने एउटा लहर चलाएको छ होइन। अहिले अब नयाँ दलका नयाँ नेताहरू पनि चुनावी मैदानमा हुनुहुन्छ, जस्तो रवि लामिछाने, हर्क साम्पाङ, बालेन्द्र शाह र गगन थापा, यिनीहरूलाई हेर्दै गर्दा तपाईँलाई को घटी को बढी लाग्छ?
यी कोही केही होइनन्, गगन थापा नेता हो, अरू कोही केही होइनन्। अब कोही आफै भएपछि कसैले बनाइदियो, कोही कसरी आए, असन्तुष्ट समाजले ल्याएको।
तपाईँलाई हेर्दाखेरि चाहिँ तपाईँ सधैँ प्रखर होइन, सधैँ खरो देखिनुहुन्छ क्या। यो जोस, यो आँट कसरी आफूलाई कसरी ल्याउनुहुन्छ आफूमा?
अब यो कसरी ल्याउने भन्दा पनि लगभग अब हामीले त यसै गरी नै काम गरेर आएको हो। त्यसले गर्दाखेरि चाहिँ गलतलाई गलत भन्नुपर्छ, गलत कुरालाई पनि हामीले आँखा नजरअन्दाज अनदेखा गऱ्यौँ भने चाहिँ त्यसको लियाबिलिटी आफूप्रति हुन्छ। त्यसले गर्दा सही कुरा नै भनेर जानुपर्छ भन्ने भएरै मैले सत्य कुरा बोलिरहेको हुन्छु। त्यसले गर्दाखेरि अब तथ्यमा हेरौँ न, मैले बोलेको कुरा सत्य होइन भने होइन। त्यसले गर्दाखेरि अब व्यक्तिगत हिसाबले मैले त्यस्तो कुरा नबोले पनि हुन्थ्यो होला, तर मलाई मेरो व्यक्तिगत फाइदाको लागि समाजलाई गलत मेसेज दिनुहुन्न भनेरै बोलिरहेको हुन्छु म चाहिँ। मेरो व्यक्तिगत हिसाबले त म त सबैको राम्रो वाहवाती रामकुमारी भएको राम्रो नि त होइन। ढुङ्गा हानी म माथि ढुङ्गा खाइरहेको त मलाई राम्रो लाग्दैन होला नि त होइन। तर मैले यस्तो कुरामा मैले यस अँ भन्यो भने समाजमा गलत मेसेज जान्छ, त गलत गलतै हो भन्ने कुरा स्थापित गर्नुपर्छ भनेरै म बोलिरहेको हुन्छु।
अन्त्यमा युवालाई के भन्न चाहनुहुन्छ?
युवा त हामी पनि युवा भइहाल्यो, हामी युवाहरू हामी संवेदनशील भएर काम गरौँ, नभए युवाहरू जिम्मेवार हुनुहोस् होइन। तपाईँहरूलाई कसैले प्रयोग गर्यो कि देशको विरुद्ध, परिवारको विरुद्ध, आफ्नै अभिभावकको विरुद्ध, राष्ट्रको विरुद्ध, घाँटीमा राष्ट्रिय झन्डा हालेर हातमा बारुद भरेर कसैले तपाईँलाई पठाइरहेको छ कि? नवयुवा साथीहरू, तपाईँहरूकै उमेर समूहमा त हामी धेरै देशको बारेमा सोच्थ्यौँ, तपाईँहरू पनि सोच्नुहुन्छ, नसोच्ने होइन। तर कसैले प्रयोग गरिरहेछ कि त्यो अल्गोरिदमले नेपालीको चेम्बर चाहिँ भरेको छ, त्यसमा पो हामी फस्यौँ कि, रिकल आफूलाई रिभ्यू गरौँ भन्छु म।
हस्, समयको लागि यहाँलाई धन्यवाद।
Thank you.